प्रवक्ताज्यू, आज तपाईँहरूको केन्द्रीय सभाको बैठकले के कस्ता निर्णयहरू गर्यो?
धन्यवाद यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई। विशेष गरी नेपालमा पछिल्लो समय विकसित भएको राजनीतिक घटना तथा परिघटना पश्चात विभिन्न राजनैतिक दलहरूले पनि आफ्नो आधिकारिक धारणाहरू प्रस्तुत गरिराखेको अवस्था छ र यो सन्दर्भमा नेपालको बृहत नेपाली नागरिकहरूको हितमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि आज पर्यन्त निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि यो विकसित भएको राजनैतिक घटना पश्चात मुलुकले बेहोर्नु परेको विषम परिस्थिति र यो बीचमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि एउटा आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने महसुस गर्दै केन्द्रीय सभाको पूर्ण बैठक चाहिँ हामीले आह्वान गरेका थियौँ र आज 9 अक्टोबर 2025 2082 साल असोज 23 गतेका दिनमा चाहिँ केन्द्रीय सभाको नियमित बैठक भएको छ। र नेपालमा गत भदौ 23 र 24 गते भएको जेनजेड समूहको नेतृत्वमा भएको आन्दोलन पश्चात मुलुकले बेहोर्नु परेको एउटा क्षति, मुलुकमा विकसित भएको विषम परिस्थिति, यो बीचबाट नेपालमा निर्माण भएको अन्तरिम सरकारले प्रतिनिधि सभालाई विघटन गर्दै आगामी फागुन 21 गतेको निमित्त प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसकेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो निर्वाचनको विषयमा के गर्ने भनेर हामीले निर्वाचन सम्बन्धमा छलफल गरेका थियौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको सबै प्रान्तहरूमा सक्रिय रहँदै गर्दाखेरि देशको 5वटा प्रान्तमा घनीभूत रूपमा सङ्घर्षरत रहेको, सङ्गठनले तीव्रता पनि पाउँदै गएको र विशेष गरी सुदूरपश्चिम प्रदेश र कर्णाली प्रान्तीय सभामा पनि सङ्गठनले गति लिने काम भइराखेको र त्यहाँनिर चाहिँ केन्द्रीय सभाकै तर्फबाट अलिकति चाहिँ कुटनीतिक भूमिका खेल्नुपर्ने महसुस गरेको कारणले गर्दाखेरि आजको केन्द्रीय सभाको बैठकले निर्णय गरेर सुदूरपश्चिम र कर्णाली प्रान्तीय सभाको सङ्गठन निर्माण, त्यसलाई विस्तार गर्ने र त्यसलाई तीव्रता दिने विषयमा पनि हामीले अलिकति छलफल गरेका थियौँ भने गत असोज 17 गतेबाट सुरु भएको मुलुकभरि सुरु भएको अविरल वर्षाबाट देशभरि विभिन्न ठाउँमा चाहिँ धनजनको क्षति हुन पुगेको छ। उक्त धनजनको क्षतिको विषयमा सङ्गठनको केन्द्रीय सभाको तर्फबाट श्रद्धेय प्रेसिडेन्टज्यूको हस्ताक्षरबाट प्रेस विज्ञप्ति जारी गरिसकेको अवस्था थियो र यो घटना पनि नेपालको बृहत नेपाली नागरिकहरूको दुःखमा सधैँभरि उभिँदै आएको राजनैतिक दलको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि नेपालको बृहत नेपाली नागरिकहरूको दुःखमा एउटा सारथीको भूमिका निर्वाह गर्ने राजनैतिक दलको रूपमा उभिँदै आएको सो कुरालाई अगाडि सार्नको निमित्त पनि हामीले गत असोज 17 गतेबाट मुलुकमा आएको अविरल वर्षाबाट आएको बाढी पहिरोबाट पीडित भएका बाढी पहिरो पीडितहरूको निमित्त चाहिँ हामीले एउटा कोष निर्माण गरेर बाढी पहिरो पीडितहरूलाई चाहिँ राहत उपलब्ध गराउने विषयमा पनि हामीले छलफल गरेका थियौँ भने हामीले यो गत भदौ 23 र 24 गतेको आन्दोलन हुनुभन्दा अगाडि हामी निरन्तर तयारीमा थियौँ। त्यसको चाहिँ व्यापक प्रचार प्रसारमा जुटेका थियौँ कि यो असोज 9 गतेको बृहत मङ्गोल अधिकार सभा जुन कार्यक्रम स्थगित हुन पुगेको थियो त्यो सन्दर्भमा पनि हामीले छलफल गरेर विभिन्न विषयहरूमाथि हामीले व्यापक रूपमा छलफल गरेर निर्णय पास गरेका छौँ भने आजको केन्द्रीय सभाको बैठकमा विभिन्न प्रान्तीय सभाका अध्यक्षज्यूहरूले प्रान्तीय सभाभित्र भइराखेको साङ्गठनिक प्रगति प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको थियो र सङ्गठनको विभिन्न सभाका चाहिँ सभाको प्रमुखहरूले पनि चाहिँ आफ्नो सभाले गरेको कार्यप्रगति प्रतिवेदन प्रस्तुत गरेर चाहिँ आजको बैठकलाई हामीले टुङ्ग्याएर आएका छौँ।
समग्र रूपमा आजको निर्णय, आजको तपाईँहरूको मिटिङले चाहिँ अब आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा भाग लिएर जाने भन्ने कुराहरू कुनै निर्णय भयो?
हामीले यो निर्वाचनको सम्बन्धमा छलफल गर्दै गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै नेपालको राजनीतिमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा अघि सार्दै सङ्घर्षरत रहेको, त्यही मुद्दा अगाडि सारेको कारणले गर्दाखेरि नेपालको इतिहासमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा ओकलेकै कारणले गर्दाखेरि भद्रगोल जेल बस्नु परेको हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको एमएनओको स्थापना कालदेखिकै मुद्दा भएको कारणले यो लोकतन्त्रमा निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। नेपालको बृहत नेपाली नागरिकहरूले निर्वाचित गरेको जति पनि प्रतिनिधिहरू छ ती प्रतिनिधिहरूले नेपालको बृहत नेपाली नागरिकहरूलाई जुन कुरा डेलिभर गर्छु भनेर विश्वास दिलाएर मत लिएर चुनाव जितेर गएका थिए, उनीहरूको चाहिँ विश्वासघातमा त्यो कुरा परिणत भइसकेपछि बृहत नेपाली नागरिकहरूले नै अबको यो संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै नयाँ निर्वाचनबाट चाहिँ एउटा ताजा जनादेशबाट चाहिँ मुलुकलाई फेरि पनि निकास दिनुपर्ने भन्ने हिसाबले मुलुकमा मध्यावधि निर्वाचन घोषणा भएको कारणले गर्दाखेरि पक्कै पनि यो एमएनओ चाहिँ लोकतन्त्रवादी राजनीतिक सङ्गठन भएको हैसियतले पनि यो निर्वाचन चाहिँ हाम्रो निमित्त स्वागतयोग्य कदम छ र 2079 सालको निर्वाचनबाट निर्वाचित भएका जति पनि संसदहरू थिए, जनताहरूलाई जुन अभिलाषा प्रकट गरेका थिए, जुन विश्वास दिलाएका थिए, त्योबाट विमुख भएर अगाडि बढेको कारणले गर्दाखेरि जुन किसिमको नैरस्यता बढेको थियो, जुन किसिमको राजनैतिक दल र आफैले निर्वाचित गरेको संसदहरूप्रति घृणाको भाव पैदा भएको थियो, त्यसबाट उत्कट भएको एउटा ज्वालामुखी विस्फोट भएर संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै नयाँ संसद निर्वाचनको निमित्त चाहिँ निर्वाचनको मिति सार्वजनिक भएको कारणले गर्दाखेरि यो लोकतन्त्रमा जनताले आफूले विश्वास लिएर चाहिँ निर्वाचित गरेको संसदले डेलिभर गर्न नसकिसकेको परिस्थितिमा पुनः नयाँ जनादेश मार्फत चाहिँ संसदहरू निर्वाचित गर्ने प्रक्रिया सुनिश्चित गर्ने गरेर चाहिँ निर्वाचनको मिति सार्वजनिक भएको कारणले गर्दाखेरि पक्कै पनि यो निर्वाचन मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त त यो स्वागतयोग्य कदम हो। यस कारणले गर्दाखेरि देशैभरिबाट उपस्थित हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेताहरूको यो व्यापक सहभागितामा उहाँहरूको व्यापक छलफलबाट चाहिँ आज हामीले यो आगामी 2082 फागुन 21 गतेको निमित्त घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि देशको 165वटै निर्वाचनबाट हामी अधिकतम रूपमा कोसिस गरिराखेका छौँ। सबै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारी पनि दिने र चाहिँ समानुपातिक तर्फबाट पनि उम्मेदवारी दिएर निर्वाचनमा चाहिँ एकदम उत्साहजनक रूपबाट चाहिँ उपस्थिति हुने र नेपालको बृहत नेपाली नागरिकहरूको आशाको केन्द्रबिन्दुको रूपमा रहेको मङ्गोल नेसनल अर्गनाइजेसनले नै नेपालको बृहत नेपाली नागरिकहरूको आवाजलाई त्यो माग मुद्दालाई चाहिँ अगाडि बढाउने गरेर संसदमा प्रतिनिधित्व गराउने गरेर निर्वाचनमा सहभागी हुने भन्ने हिसाबले नै हामीले यो निर्वाचनमा सहभागी हुने सहभागिता पनि अब उत्साहजनक रूपमा निर्वाचनमा सहभागी हुने गरेर चाहिँ निर्णय गरेर आएका छौँ।
यो अन्तरिम सरकारले फागुन 21 गते नै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नेमा कतिको विश्वास छ?
यो विषयमा त हेर्नुहोस् यसमा त नेपालको अहिलेको पछिल्लो समयको जुन दुर्घटना घट्न पुग्यो यो विषयमा नेपालमा रहेका राजनीतिक दल जस्तै उदाहरणको निमित्त गत भदौ 23 र 24 गतेको आन्दोलन हुँदै गर्दाखेरि तत्कालीन अवस्थामा नेपालमा जुन क्याबिनेट चाहिँ यहाँ चाहिँ बहालवाला थियो, त्यो क्याबिनेटका मन्त्री प्रधानमन्त्रीहरूले पनि त्यो विषयमा त उनीहरूले पनि विश्लेषण गर्न सक्ने अवस्थै थिएन, त्यो विषयमा भविष्यवाणी गर्न सक्ने अथवा अबको 12 घन्टा पछाडि मै प्रधानमन्त्रीको कुर्सीमा रहन्छु रहन्न भन्ने समेत थाहा नहुने मान्छेहरूको हातबाट देश सञ्चालन भइराखेको थियो।
वातावरण बनिन्छ?
अहिले बनेको अन्तरिम सरकारले अहिले अन्तरिम सरकार निर्माण भइसके पछाडिको करिब 2-3 हप्ताको समय अवधिभित्रको कामहरू त्यो गतिविधिहरू हेर्दै गर्दाखेरि यो अहिलेको अन्तरिम सरकारले पाएको म्यान्डेट निर्वाचनै गराउनु भएको कारणले गर्दाखेरि हाम्रो माग, हाम्रो शर्त, हाम्रो कुरा, हाम्रो समर्थन भनेको निर्वाचन गराउनै पर्छ। निर्वाचनबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई निर्वाचन आयोगले पनि त्यो भूमिका खेल्नु पर्यो हैन। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा जनताहरूले चाहिँ आफूलाई मन लागेको राजनैतिक दललाई निर्वाचित गरेर आउने कुरामा ग्यारेन्टी गराएर लानुपर्छ भन्ने चाहिँ हाम्रो त्यसमा ठम्याइ हो, हाम्रो त्यसमा समर्थन पनि हो, त्यसमा हाम्रो सहयोग पनि रहन्छ। अब अहिलेको जुन अहिले पछिल्लो समयमा यसको रवैयाहरू देख्न थालिएको छ, यसले चाहिँ त्यही मितिमा हुन्छ हुँदैन भन्ने भन्दा पनि हामी चाहिँ कुनै पनि मितिमा भए पनि त्यो फागुन 21 भन्दा अगाडि गरोस् या फागुन 21 भन्दा पछाडि गरोस्, जहिले गरे पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उक्त निर्वाचनमा सहभागी भएर अगाडि बढ्छ। तब मात्रै नेपालको बृहत नेपाली नागरिक, जस्तै उदाहरणको निमित्त गत भदौ 23 र 24 गतेको जुन आन्दोलनबाट देखियो नि त, भदौ 23 गते बेलुकासम्म 2/3 चाहिँ डिक हाँकेर अथवा 2/3 बहुमत चाहिँ हाम्रो पक्षमा सांसद छ, यस कारणले गर्दाखेरि नेपालको अहिलेको पार्लियामेन्टबाट चाहिँ यो क्याबिनेटको डिजर्भिङ पावर भनेको हामी हौँ भनेर सत्तामा बसिराखेको मान्छेहरूसँग त त्यो किसिमको 2/3 बहुमत रहेन रहेछ भन्ने कुरा त भदौ 23 र 24 को आन्दोलनले देखायो नि त। भनेको ती राजनैतिक दलहरूलाई नेपालको बृहत नेपाली नागरिकहरूले जति मत उनीहरूले पाएको त 2079 सालको निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ कसैले 27 लाख, कसैले 28 लाख, कसैले 30 लाख, कसैले 16 लाख, कसैले 11 लाख, ती 11 लाख, 16 लाख, 28 लाख, 30 लाख मत पाउने राजनीतिक दलको नेता पनि सुरक्षित भएन, राजनीतिक दलको कार्यालयहरू पनि सुरक्षित भएन। भनेपछि यसले चाहिँ के प्रमाणित गर्यो भन्दाखेरि 79 सालको निर्वाचनमा चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरण भएको रहेनछ। त्यति बेला पनि धाक धम्की प्रयोग गरेर नेपालको बृहत नेपाली नागरिकलाई झुक्याएर चाहिँ निर्वाचनबाट जितेर आएका रहेछन्। यस कारणले त्यति बेला चाहिँ ती निर्वाचनमा चाहिँ त्यो राजनीतिक दलको म्यान्डेट बुझेर, त्यो राजनीतिक दलको मुद्दाहरू बुझेर ती जनताहरूले मतदान गरेको थियो भने त अभियसली उनीहरूको नेताहरूलाई सुरक्षित गर्ने कुरामा, उनीहरूको चाहिँ कार्यालय सुरक्षित गर्ने कुरामा त उनीहरू अग्रपङ्क्तिमा हुनुपर्थ्यो नि त। तर उनीहरू नै आन्दोलनको मैदानमा पुगेर चाहिँ त्यो किन तलमाथि गर्यो त भन्दाखेरि त्यति बेलाको निर्वाचन पनि स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा भएको रहेनछ। यस कारणले गर्दाखेरि यो फागुन 21 गतेको निमित्त घोषणा भएको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा गराउनको निमित्त भूमिका खेल्नुपर्ने नेपालको निर्वाचन आयोगले त्यो भूमिका खेल्न सकोस् र निर्वाचन जुन मितिमा घोषणा भएको छ, किनकि नेपाललाई अब एउटा निकास दिएर जानुपर्ने परिस्थिति आएको छ, यस कारणले गर्दाखेरि त्यही मितिमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। गर्छ गर्दैन, त्यही मितिमा गर्छ अथवा अगाडि पछाडि गर्छ, जहिले गरे पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ निर्वाचन प्रणालीबाट नै हामीले र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले अघि सार्नुभएको मुद्दालाई हामी वकालत गर्दै चाहिँ अगाडि बढ्छौँ।
हस्, प्रखर जानकारीको लागि धन्यवाद।
हस्, यहाँहरू सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।